राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। च्याम्पियन फुटवेयरको नाममा हडपिएको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सरकारीकरण गर्ने निर्णय। देशभर सरकारी जग्गा खोज्ने अभियान जारी। माओवादी उपाध्यक्ष महरा पक्राउ प्रकरणले सरकार विवादमा, थप प्रमाण नपाएपछि रिहा गर्न बाध्य, स्वास्थ्यको कारण सरकारलाई फेससेभ गर्ने बहाना। मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि सरकारद्वारा जाँचबुझ आयोग गठन, 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यदेश। दुग्ध विकास संस्थानले किसानबाट संकलन गरेको दुध बिक्री नहुँदा रकम भुक्तानीमा समस्या, 1 अर्ब 35 करोड भन्दा बढीको दुध मौजदात। युद्धबाट सिरियाको अर्थतन्त्र, पूर्वाधार र उद्योग तहस नहस, राष्ट्रसंघद्वारा संकटको लागि 4 अर्ब डलर सहयोगको आह्वान। र गण्डकी प्रदेशलाई हराउँदै पुरुषतर्फ हेल्प नेपाल राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश, महिलातर्फ पुलिस र एभरेस्ट क्लब भिड्ने। अब न्युज विस्तारमा सुरु गरौं। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भएको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। समाजवादी मोर्चामा एमालेलाई पनि सहभागी गराउने जिम्मेवारी लिनुभएका प्रधानमन्त्री दाहालसँग ओलीले मुलुकको पछिल्लो राजनैतिक परिस्थितिबारे छलफल गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार अपराह्न प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले समसामयिक विषयमा राम्रो कुराकानी भएको बताउनुभयो।
ज्यूसँग राम्रो कुराकानी हो। अहिलेको समसामयिक।
शुक्रबार बिहान बसेको समाजवादी मोर्चाको बैठकले एमालेलाई सहभागी गराउने निर्णय गर्दै ओलीसँग छलफल गर्ने जिम्मेवारी प्रधानमन्त्री दाहाललाई दिएको थियो। यसैबीच माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालले समाजवादी मोर्चामा एमाले नआए पनि मोर्चा कायम रहने बताउनु भएको छ। शुक्रबार नेपालसँग कुराकानी गर्दै उपाध्यक्ष भुसालले यस्तो बताउनु भएको हो। उहाँले समाजवादी मोर्चा विगतमै बनेको उल्लेख गर्दै अहिले सत्ता समीकरण फेरिँदा एमाले पनि सरकारमा रहेको कारण समाजवादी मोर्चाप्रति एमाले भ्रमित हुनु नहुने बताउनुभयो।
हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले एकचोटि नेकपा एमालेका अध्यक्षसित पनि छलफल गर्नुहुन्छ। त्यसपछि अब हामी संयुक्त मोर्चामा रहन पनि सक्छौँ अथवा सरकारमा सहकार्य त हाम्रो छँदैछ, त्यसले चाहिँ यता मोर्चाको कामलाई अगाडि बढाउँदाखेरि कुनै कन्फ्युजन नहोस् भन्नका निम्ति वातावरण बनाउन।
उपाध्यक्ष भुसालले समाजवादी मोर्चामा आबद्ध पार्टीहरूका बीचमा नीति कार्यक्रमहरूमा सहमति बन्दै गएमा एकताको तहसम्म पुग्ने बताउनुभयो। उहाँले आगामी दिनमा वाम ध्रुवीकरण गर्दै देशमा एउटै कम्युनिस्ट पार्टी बनाउने आधार तयार गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले सचिवालय बैठक आह्वान गरेको छ। यही चैत 11 गतेको लागि बैठक आह्वान गरिएको एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। बैठक 11:30 बजे ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने पार्टीले जनाएको छ। सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ पर्दा ठूलो माछाको संज्ञा दिँदै निकै हल्ली खल्ली भयो।
त्यसमा पनि गृहमन्त्री रवि लामिछानेले ठूलो काम गरेको भन्दै प्रशंसा बटुल्नुभयो। तर प्रहरीले अनुसन्धानका क्रममा टेलिफोन सम्पर्क बाहेक कुनै प्रमाण फेला पारेन र हाजिरी जमानीमा शुक्रबार रिहा गर्यो। पक्राउ पर्दा जसरी हल्ला गरियो तर थप प्रमाण नपाएपछि स्वास्थ्य कारण देखाउँदै सरकारलाई फेस सेभ गर्ने बहाना बनेको छ। एक रिपोर्ट।
चैत्र 5 गते बिहानै हावासरी समाचार छायो सर्वत्र। कृष्णबहादुर महरा पक्राउ भयो। महरा एक व्यक्ति मात्र नभएर माओवादी जनयुद्धदेखि शान्ति वार्ता र सम्झौताका एक आइकन रहेकाले उहाँको पक्राउ टक अफ the town बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा गृह मन्त्रालय सम्हालेको एकाध दिनमा महरा पक्राउ पर्नु संयोग मात्र थिएन, सुनियोजित पूर्व योजनाको मञ्चन मात्र थियो। तर चैत्र 8 गते बिहानै फेरि उही महरा हाजिरी जमानीमा छुटेको समाचारले बजार गरमायो। जेलभित्रै कोचेर महरालाई मुद्दा चलाउने गृहमन्त्री वा प्रचण्ड सरकारको मनसुवामा अदालत तगारो बनिदिएको छ। महराले अब हाजिरी जवानीमा मुद्दाको प्रतिरक्षा गर्ने सुविधा पाउनु भएको छ। महरा राम्रोसित बोल्न र हिँड्न नसक्ने अवस्थामा रहेको तथ्य उहाँलाई पक्राउ गर्दाका दृश्यहरूले नै बोलिरहेका थिए। उहाँले 8 किसिमका औषधि नियमित सेवन गरिरहेको पाइएको छ। पारिवारिक स्रोतका अनुसार महरालाई टिबीदेखि मस्तिष्कको नसासम्मको समस्याले गाँजेको छ। सुन तस्करी आरोपमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई प्रहरीले पक्रेपछि पार्टी पदाधिकारी बैठकले उहाँसँग राजीनामा माग्यो, तर अरू कुनै प्रकारको बचाउ गरेन। पहिलो पटक फरार भनिएका सुन तस्करसँग महराको टेलिफोन सम्पर्क रहेको दावी गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दोस्रो पटक पनि उहाँ विरुद्ध थप प्रमाण जुटाएर दोषी करार गर्न सकेन। पहिलो पटक पनि फोन सम्पर्क भएका बाहेक कुनै प्रमाण सीआईबीले देखाउन सकेको थिएन। दोस्रो पटक पनि उही नियतिमा सीआईबी रह्यो। बिरामी महरालाई अदालतले स्वास्थ्यका कारण छाड्न दिएको आदेशपछि सीआईबीलाई फेस सेभ गर्न सजिलो भएको छ। तर महरा स्तरको नेतालाई लगाइएको अप्रमाणित आरोपको भरमा उहाँलाई जुन ढङ्गले गिरफ्तार गरियो र सुन तस्करी प्रकरणमा मुछियो, यसले महरालाई भन्दा उहाँलाई थुन्ने पुलिस, थुन्न आदेश दिने गृहमन्त्री र त्यो निर्णय सदर गर्ने प्रधानमन्त्रीलाई नै कमजोर साबित गरिदिएको छ। ठिक छ, महरालाई थुन्नु नै थियो भने उहाँ विरुद्धको अभियोग किन प्रमाणित हुने गरी तयार गर्न सीआईबी चुक्यो? प्रधानमन्त्री बाहेक सबै संवैधानिक अङ्गको नेतृत्व गरेका माओवादी आन्दोलनका एक आइकन व्यक्तित्व विरुद्ध सुन तस्करीका आरोपीलाई फोन गरेको बाहेक अरू ठोस प्रमाण जुटाउन नसक्ने पुलिस, गृहमन्त्री र प्रधानमन्त्रीले यसको शोध भर्ना कसरी गर्नुहुन्छ? अब अदालतले पनि अन्तिम सुनवाईमा सफाई नदिँदासम्म त उहाँलाई पुलिस, गृहमन्त्री, प्रधानमन्त्री र विरोधीहरूले खेदिरहन सक्नुहोला, तर महरा दोषी देखिने प्रमाण नै स्थापित गर्न चुकेर उहाँ विरुद्ध जुन स्तरको स्टन्टबाजी गरियो, यसले सरकारको सुन तस्करी प्रकरणमा कमजोर अनुसन्धान र पूर्वाग्रही राजनीतिको औकात मात्र देखाइदियो। महरा पक्राउ र छुट प्रकरणको तथ्यका जगमा उद्घाटित भएको सत्य यति मात्रै हो। यसले सत्ताले चाहे जो कोही राजनीतिज्ञको व्यक्तित्वलाई क्षणभरमा दागी बनाइदिने नजिर स्थापना भएको छ। यो चाहिँ सबै नेताहरूका लागि चिन्ताको विषय हो, हुनुपर्छ। Bureau report, news Nepal television, Kathmandu.
सुन तस्कर भनी आरोपित चिनिया नागरिकसँग फोन सम्पर्क भएकै भरमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई प्रहरीले 5 दिनअघि पक्राउ गर्यो। यसअघि मुद्दा चलाउन आवश्यक नभएको भन्दै प्रहरीले नै महराको फाइल अदालतमा बुझाएको थियो। प्रमाण नपुगेपछि पक्राउ पर्नुभएका महरालाई छाड्न प्रहरी बाध्य भयो। सहकारी ठगी प्रकरणमा प्रहरी अनुसन्धानमा रहेका गृहमन्त्री चाहिँ मनलाग्दी मान्छे पक्रने अनि आफू चाहिँ पानीमाथिको ओभानो बन्ने रहस्य चाहिँ के हो त? एक रिपोर्ट।
सुन तस्कर भनी आरोपित गरिएका व्यक्तिसँग फोन सम्पर्क भएको बाहेक माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरालाई जेल हाल्ने आरोप सीआईबी, गृहमन्त्री र प्रधानमन्त्रीले जुटाउन नसकेपछि अब उहाँको पक्राउको चुरो कुरो के हो भन्ने बहस सतहमा आएको छ। एउटा सार्वजनिक नेतासँग फोनमा सम्पर्क भएका जति सबैको केससँग जोडेर नेताहरूलाई मुद्दा लाउँदै थुन्दै जाने हो भने कुन नेताको हालत के होला भन्ने गम्भीर प्रश्न उठेको छ। ओपन सेक्रेट हो कि पोखरा र बुटोलका सहकारीबाट पैसा लिएर ग्यालेक्सी टिभीमा एमडी हुँदा हालेको यथार्थलाई छलेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बन्नुभएको। उहाँको बचाउमा प्रधानमन्त्री प्रचण्डले संसद सम्बोधनमा नै निर्दोष करार गरिदिए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले सहकारीमा रविको संलग्नता नरहेको घोषणा गरिदिए पनि त्यो मुद्दा हो। सहकारी पीडितको मुद्दा सल्टाउन बाँकी नै छ। त्यो मुद्दाको न्यायिक निरूपण हुनैपर्छ। मुख्य विपक्षी दल काङ्ग्रेसले यो मुद्दामा वारपार खोजिरहेकै छ।
त्यसैले आफू विरुद्धको विपक्षी प्रहारलाई डाइभर्ट गर्न गृहमन्त्रीले सुन तस्करी प्रकरणको ठुलै माछाका रूपमा महरा पक्राउ प्रकरणको हल्ली खल्ली गरे पनि यो फासफुस हुने बाहिरिएका तथ्यहरूले देखाएका छन्। महरालाई पर्याप्त प्रमाण बिनै पक्रने थुन्ने गृह प्रशासनको रवैयाले उसको केटाकेटीपन र कच्चा तयारीको पर्दाफास गरेको छ। सुन तस्करी प्रकरणमा थुनामा नराखी महरालाई मुद्दा चलाउने अदालतको आदेशले सीआईबी, गृहमन्त्री र प्रधानमन्त्रीको कामलाई पहिलो झड्का दिइसकेको छ। यो झड्का खानुअघि महरालाई बलिको बोको बनाएर प्रधानमन्त्री प्रचण्डले दिन खोजेको सुशासनको हावा पनि खुस्किसकेको छ। Bureau report, news Nepal television, Kathmandu.
सरकारले बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सरकारीकरण गर्ने निर्णय गरेको छ। शुक्रबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पत्रकार सम्मेलन मार्फत उक्त जग्गा सरकारीकरण गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले बाँसबारी छाला जुत्ता कम्पनीको नाममा रहेको जग्गा सरकारको नाममा लिने निर्णय गरेको प्रमुख मालपोत अधिकृत छविलाल नेपालीले बताउनुभयो। मालपोत ऐनको दफा 2034 को दफा 24मा भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारको नाममा ल्याएको उहाँको भनाइ छ। उहाँले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा थप अनुसन्धान गरेर सरकारको नाममा ल्याएको बताउनुभयो। उहाँले भूमि सुधार मन्त्रालय र मालपोत कार्यालयले थप अनुसन्धान गरी सरकारको नाममा ल्याउने प्रक्रियालाई शुक्रबार अन्तिम टुङ्गो लगाएर मालपोत ऐन 2034 को दफा 24मा भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारको नाममा ल्याएको जानकारी दिनुभयो।
भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले थप अनुसन्धान गरी उक्त जग्गाहरू नेपाल सरकारको नाममा ल्याउने जुन हामी यो लामो समयदेखिको एउटा स्टेजमा थियौँ र त्यसलाई हामीले लगभग अब आज चाहिँ त्यसको अन्तिम टुङ्गो लगाएका छौँ र त्यसलाई चाहिँ निर्णय प्रक्रियाबाट हामीले चाहिँ उक्त जग्गाहरू मालपोत ऐन 2034 को दफा 24 को मा भएको व्यवस्थालाई प्रयोग गर्दै हामीले चाहिँ उक्त जग्गाहरू नेपाल सरकारको जग्गा भएको ठहर्याई उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ। अब यसमा विशेष गरिकन माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरूको अत्यन्तै महत्त्वपूर्ण सहयोग र साथ रह्यो भन्ने कुरा चाहिँ हामीले ठानेका छौँ।
2044 सालमा च्याम्पियन फुटवेयरको नाममा हडपिएको उक्त जग्गा अहिले चौधरी ग्रुप सञ्चालक रहेको चाँदबाग रेसिडेन्ट प्रालीको नाममा थियो। पत्रकार सम्मेलनमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कब्जा तथा हडपेको सरकारी जग्गालाई सरकारीकरण गर्ने अभियानमा सरकारले काम सुरु गरेको बताउनुभयो।
विभिन्न नाउँबाट, विभिन्न कोणबाट, विभिन्न तरिका अपनाएर व्यक्तिको नाममा लाने या कम्पनीको नाममा लाने र आफ्नो व्यक्तिगत अनुकूलतामा ढाल्ने यस्ता प्रशस्त कार्यहरू देखिएका छन् र प्रमाण भेटिएका र राज्यको जग्गा हडपेका अथवा कब्जा गरेका त्यस्ता ठाउँहरूलाई हामी ती जग्गाहरूलाई सरकारीकरण गर्ने कुराहरूमा अभियानकै रूपमा थाल्नेछौँ।
राज्यको सम्पत्ति विभिन्न तरिका अपनाएर व्यक्ति वा कम्पनीको नाममा लगेको पाइएपछि सरकारले पछिल्लो समय सरकारी जग्गा खोजी गर्न सुरु गरेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। च्याम्पियन फुटवेयरको नाममा हडपिएको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सरकारीकरण गर्ने निर्णय, देशभर सरकारी जग्गा खोज्ने अभियान जारी। माओवादी उपाध्यक्ष महरा पक्राउ प्रकरणले सरकार विवादमा, थप प्रमाण नपाएपछि रिहा गर्न बाध्य, स्वास्थ्यको कारण सरकारलाई फेस सेभ गर्ने बहाना। मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि सरकारद्वारा जाँचबुझ आयोग गठन, 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यादेश।
दुग्ध विकास संस्थानले किसानबाट संकलन गरेको दुध बिक्री नहुँदा रकम भुक्तानीमा समस्या, 1 अर्ब 35 करोड भन्दा बढीको दुध मौजदात। युद्धबाट सिरियाको अर्थतन्त्र, पूर्वाधार र उद्योग तहस नहस, राष्ट्रसंघद्वारा संकटको लागि 4 अर्ब डलर सहयोगको आह्वान। र गण्डकी प्रदेशलाई हराउँदै पुरुषतर्फ हेल्प नेपाल राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश, महिलातर्फ पुलिस र एभरेस्ट क्लब भिड्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बैठकमा एमाले सांसद विद्या भट्टराईले दुई विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिएको भन्दै कसरी काम अगाडि बढिरहेको छ भनी मन्त्री श्रेष्ठलाई जवाफ माग गर्नुभएको थियो। सांसद भट्टराईको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले विश्वविद्यालयको उपकुलपति छनौट प्रक्रिया नरोकिने बताउनुभयो।
मध्यपश्चिम युनिभर्सिटीको जुन कुरा छ त्यो कम्प्लिटली अग्री। लास्ट टाइम त्यसको मापदण्ड कडा भयो भनेर अलिकति आवाज उठेकोले त्यो पजमा थियो। आज चिकित्सा सेवा आयोगको बिहान बालुवाटारमा बैठक थियो। त्यति बेला त्यो दुईटा युनिभर्सिटीको सर्च कमिटीमा चाहिँ नि म एज अ सहकुलपति छैन, त्यसको लिड चाहिँ नि हाम्रो युजिसीको चेयर देवराजजीले गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट गरेर हामी युनिभर्सिटीको लिडमा त अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर कन्भिन्स पनि गरेका छौँ र त्यही अनुरूप हामी अगाडि पनि बढ्छौँ र त्यसको लागि अब पज हल्ट केही हुँदैन, तर त्यसको लिड चाहिँ नि हाम्रो युजिसीको चेयरले गर्दै हुनुहुन्छ, मैले गर्दै छैन, शिक्षा मन्त्रालयले गर्दै छैन।
मन्त्री श्रेष्ठले नर्सिङ शिक्षामा देखिएका समस्या समाधानका लागि जिम्मेवार निकायहरूसँग बैठक गर्ने र आवश्यक कदम चाल्ने पनि घोषणा गर्नुभयो। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विश्व शान्तिको कामना गर्न लुम्बिनी जस्तो अर्को ठाउँ नरहेको बताउनु भएको छ। समृद्धिका लागि विश्व शान्ति विषयमा लुम्बिनीमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वमा चलिरहेको द्वन्द्वले शान्तिको स्थायित्वलाई असर गरिरहेको भन्दै लुम्बिनी विश्व शान्तिको कामनाका लागि एक मात्र स्थान भएकाले यहाँबाट शान्तिको कामना गर्नुपर्ने बताउनुभयो।
The ongoing conflicts are multiplying the global economic distress and inequalities. New health emergencies continue to challenge us. Humanitarian needs are soaring. Climate catastrophes are creating deeper woes for all of us. Peace has become a much sought after ingredient of our time. There can be no better choice of venue than Lumbini to deliberate on the agenda of peace and prosperity.
कार्यक्रममा अस्ट्रिया, बुल्गेरिया, एस्टोनिया, पोल्यान्ड लगायतका गैर आवासीय राजदूतहरू सहभागी थिए। विश्वमा शान्ति र समृद्धिको सन्देश दिन लुम्बिनीमा सम्मेलन गरिएको आयोजकले जनाएको छन्। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले नागरिकको राम्रो भविष्यका लागि स्वास्थ्य सेवालाई रूपान्तरण गर्दै लैजाने विषयमा सरकार संवेदनशील रहेको बताउनु भएको छ। General practice and emergency medicine एसोसिएसनको आयोजनामा शुक्रबारदेखि ललितपुरमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उपप्रधानमन्त्री यादवले सम्मेलनले निकाल्ने निष्कर्ष नेपाल सरकारका लागि पनि उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले सो संस्थाले सेवा प्रवाहको कामलाई अझ व्यवस्थित गर्दै लैजानुपर्ने आवश्यकता पनि औल्याउनुभयो। नेपालमा कोभिड, भूकम्प लगायतका संकटको बेलामा इमर्जेन्सी मेडिसिन टोलीले नेपालमा खेलेको भूमिकाको प्रशंसा गर्दै उपप्रधानमन्त्री यादवले आउने दिन पनि सो कामलाई अझै व्यवस्थित ढंगले अघि बढाउने अपेक्षा पनि नेपाल सरकारले गरेको बताउनुभयो।
सङ्कटहरूको बेला चाहे त्यो कोभिडको सङ्कटको बेला होस्, चाहे त्यो भूकम्पको बेला होस् या त्यस खालका प्राकृतिक प्रकोपका बेला जेनरल प्र्याक्टिसनर्सहरूले मानिसहरूको जीवन रक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र त्यो भूमिकाले पनि अझ यसलाई व्यवस्थित गर्न सक्यौँ र अझ यसलाई सङ्ख्या बढाउँदै सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न आजको आवश्यकता छ।
उपप्रधानमन्त्री यादवले नेपालमा पर्याप्त मात्रामा स्वास्थ्य जनशक्ति नरहेको अवस्थामा स्वयंसेवी संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने गरेको स्मरण पनि गराउनुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय शिक्षा ध्यान योगको शिक्षा देशको तीनवटै सरकारले अगाडि बढाए आत्महत्या न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। शुक्रबार सडक आश्रित मानव मुक्त अभियान नेपालले ललितपुरमा आयोजना गरेको आर्थिक तनाव व्यवस्थापन तथा आत्महत्या न्यूनीकरण विषय अन्तर्क्रियामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले हरेक विद्यालयमा वित्तीय शिक्षा पाठ्यक्रममा समावेश गरेमा आत्महत्या न्यूनीकरण गर्न सकिने बताउनुभयो। उहाँले आत्महत्या गर्ने पहिलो नम्बरमा देशका किसानहरू रहेको बताउनुभयो। उहाँले यो समयमा समाधान गर्न कृषकको बालीको मूल्य र कृषकले उब्जाएका वस्तुको बजारको व्यवस्था गर्नुपर्ने तर्क गर्नुभयो। त्यसैगरी बैंकको ऋण तिर्न नसकेर आम मानिसहरूले आत्महत्या गरिरहेको उहाँले बताउनुभयो। उहाँले बैंकरहरूले ऋण लिएको व्यापारीहरूलाई बाउन्सर लगाएर तर्साउने काम बन्द गरे मात्रै आत्महत्या न्यूनीकरण गर्न सकिने बताउनुभयो।
आन्ध्र प्रदेशमा चाहिँ आत्मदाह गरेर कति मान्छे मरे एकैचोटि, बाली नोक्सानी भयो, लघुवित्तको पैसा तिर्न सकेन। यहाँ पनि हुने त्यस्तै कुरो। त्यसैले त्यहाँ अलिकति बढी जोड गरौँ र तपाईँहरूले चाहिँ कृषकहरूको लागि सुरक्षित हुने गरी, व्यवसाय सुरक्षित हुने गरी के गर्ने, पुँजीमा सहज पहुँच पुर्याउने के गर्ने, भएको प्रणाली बन्द गर्ने होइन, त्यो प्रणालीलाई चाहिँ स्वच्छ बनाएर लिएर जानमा लघुवित्त संस्थाहरूलाई राष्ट्र ब्याङ्कको नियमनमा राम्रोसँग राख्ने, राष्ट्र ब्याङ्कले गर्न सक्दैन त्यो बुझिसकेको छ, दोस्रो तहको संस्था मार्फत त्यसको राम्रो व्यवस्थापन गर्ने र ऋणीलाई ऋण लिन पहिले उक्साउने अनि पछि दबाब दिएर उठाउने। सन्तोषजी, यो फेरि पैसा छ भनेपछि घर घरमा गएर ल लिदेऊ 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 भन्ने, अनि त्यसपछि व्यवसायी पनि आँखा चिम्लेर लिइदिने, अनि त्यसपछि उठाउनको लास्ती हुने, यो दुइटै कुरा गलत हो।
त्यसैगरी सशस्त्र प्रहरी बलका पूर्व महानिरीक्षक शैलेन्द्र प्रसाद श्रेष्ठले हरेक क्षेत्रमा आत्महत्याको घटना बढेको बताउनुभयो। उहाँले आशा र मायाका कारण मानिसहरूले आत्महत्या गरेको पाइएको उल्लेख गर्नुभयो। श्रेष्ठले यसलाई न्यूनीकरण गर्न आत्मबल मजबुत आशाको जीवन बाँच्ने सबैमा अनुरोध गर्नुभयो।
यो आत्महत्यालाई चाहिँ नि त्यही रहेछ कि एउटा आशा, एउटा माया र सम्मान भयो भने मान्छेलाई एउटा आफूले आफूलाई मार्दैन रहेछ भन्ने एउटा सानो कुरा जोडे मात्रै। देशमा अहिले असाध्यै चाहिँ आत्महत्या बढाएको छ। अहिले यो आर्थिक कुराको मात्रै म कुरा गर्दिनँ, तर हरेक समूहका मान्छेहरू गरेका छन्। सुरक्षा निकाय, मै सशस्त्र प्रहरीको मान्छे, मैले देखिरहेको छु, मैले नै ट्रेनिङ गराएर एसपी भएर जिल्ला कमान्ड गरेको मान्छे समेत पनि मरिरहेछन्, कारणै थाहा छैन। डिएसपी मरिरहेछ, जरसाब मरिरहेछ सेनामा, नेपाल पुलिसमा पनि त्यस्तै अवस्था छ। सुरक्षा निकायका मान्छे पनि मरिरहेछ भने त यो एउटा भयावह समस्या नै हो। अघि एसएसपी साहब, पूर्व एसपी साहबले भन्नुभयो, it's an alarming situation that we are going to face भइरहेछ। त्यस कारण यो काम केही गरौँ भनेर एउटा सम्मान भन्ने एउटा संस्था खडा गरेर अब हामी केही काम गरौँ। यो चाहिँ चुपचाप बसेर यो एक एउटा त्यो वर्कसप सर्कसप गरेर यो काम साम छैन यसको।
पछिल्ला केही वर्षदेखि सडक आश्रित मानव मुक्त अभियान नेपालले यस्ता खालका कार्यक्रमहरू गर्दै आएको छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले सर्वोच्च अदालतले नेपाल सरकारमा नाममा जारी गरेको निर्देशनात्मक आदेश अझै कार्यान्वयन नगरेको भन्दै सरकार विरुद्ध देशभरि आन्दोलन गर्ने चेतावनी दिएको छ।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनले यस्तो चेतावनी दिएको हो। देशको राष्ट्रिय स्वाधीनताका रक्षाको पक्षमा सर्वोच्चले गरेको फैसलालाई एक वर्ष बितिसक्दा पनि सरकारले कार्यान्वयन नगर्नु दुर्भाग्य भएको बीएसओका प्रमुख सल्लाहकार परी थापाले बताउनुभयो। सर्वोच्च अदालतले सरकारलाई दिएको निर्देशनात्मक फैसला कार्यान्वयन नगर्नुले सरकारप्रति नै आशंका पैदा भएको भन्दै थापाले आक्रोश व्यक्त गर्नुभयो।
सर्वोच्चले नै यो कुरा गर, तपाईँहरूले कुरा गर्नुहोस् सरकारवालालाई भनेर दुई पटक लेखिसक्यो र सर्वोच्चलाई नै हामीले भनेका छौँ। अब त्यसरी तपाईँले कहिले लेख्नुहुन्छ भन्दा उनीहरूको भनाइ के छ भन्दा नयाँ वर्ष आएपछि हामी लेख्छौँ भनेका छ है। यसले गर्दाखेरि तिमीहरूले यो कुरा बोलाऊ हामीलाई भनेर भनेका छौँ।
अन्यायमा पर्दै आएका ब्रिटिश गोर्खा सैनिकहरूको पक्षमा 24 माघ 2079 सालमा सर्वोच्च अदालतले गरेको सोही फैसला कार्यान्वयन गर्न ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनले पटक पटक माग गर्दै आएको छ। सरकारले एक वर्ष बितिसक्दा पनि आदेश कार्यान्वयन नगरी व्यवस्था गरेको भन्दै उनीहरू आक्रोशित बनेका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 18मा शव भेटिएको सुमिना श्रेष्ठको हत्या उनकै प्रेमीबाट भएको खुलेको छ। इलाका प्रहरी कार्यालय धरानले शुक्रबार हत्याका आरोपी सार्वजनिक गरेको हो। प्रेमी धरान उपमहानगरपालिका 16 का 19 वर्षीय सविन भन्ने बाबुराम भुजेल रहेको प्रहरीले जनाएको छ। प्रेमीसँग भएको खटपटका कारण हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। जिल्ला प्रहरी कार्यालय धरानले उनलाई सार्वजनिक गर्दै सोबारे जानकारी दिएको हो।
त्यसै गरी 2080 साल चैत्र 6 गते निज सबिन भन्ने बाबुराम भुजेल भनेको घटना जुन दिन घट्यो त्यही दिनै सुमना श्रेष्ठलाई भेट्न धरान आएको। साँझदेखि नै भेटघाट गरी आफ्नै स्कुटरमा सुमना श्रेष्ठ राखी स्कुटर चलाउनु पनि उसले सिकाएको देखिन्छ। त्यही दिन 2100 बजेको समयमा निजहरू दुवैजना घटनास्थल पुगेको देखिन्छ, जहाँ लास हामीले चाहिँ फेला पारेका थियौँ। घटनास्थलमा निजहरूबिच फेसबुक प्रयोगको विषयलाई लिएर विवाद भयो। विवाद भएपछि सबिन भन्ने बाबुराम भुजेलले योजना मुताबिक उसले आफ्नो साथमा बोकेको खुकुरी राखेको थियो, उसलाई म यो कुरा सोध्छु, भएन भने चाहिँ मार्छु भन्ने उसले पहिले नै योजना बनाएको देखिन्छ। खुकुरी निकाली निज सुमना श्रेष्ठको घाँटी हेपी मारी खोल्सामा फ्यालेको हाम्रो अनुसन्धानबाट खुल्न आएको छ।
घटनाको विषयमा थप अनुसन्धान भइरहेको पनि जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्याय क्षेत्रमा महिलाहरूको सारभूत प्रतिनिधित्व अपरिहार्य रहेको बताउनु भएको छ। शुक्रबारबाट ललितपुरमा सुरु भएको महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्याय क्षेत्रमा महिलाहरूको सारभूत प्रतिनिधित्व विषय दिगो विकासका लक्ष्य हासिल गर्ने तथा लोकतन्त्र, विधिको शासन, समानता र सामाजिक न्याय सुनिश्चित गर्ने महत्वपूर्ण आधार हुने बताउनुभयो।
खास गरी न्याय, समानता र विधिको शासनको प्रत्याभूतिका लागि महिलाहरूको समान प्रतिनिधित्व र नेतृत्वदायी भूमिका अपरिहार्य हुने, तर न्यायपालिकामा महिला न्यायाधीशको संख्या तुलनात्मक रूपमा कम तथा नेतृत्व तहमा समेत अत्यन्त न्यून उपस्थित रहेकोले यस प्रकारको अवस्थालाई सम्बोधन गर्ने उपायको रूपमा उक्त दिवस मनाउन थालिएको भन्ने मलाई लाग्दछ।
त्यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पुरुषको तुलनामा महिला न्यायाधीशहरूले सम्पादन गरेको न्यायहरू बढी विवाद रहित रहेको बताउनु भएको छ। न्याय सम्पादनमा आएका कमीहरू पूर्ण सच्याइएको उदाहरण रहेको भन्दै उहाँले न्याय सम्पादन सधैँ सही नहुने पनि बताउनुभयो।
महिला श्रीमानहरूले, महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी एकदमै विवादरहित र साँच्चै त्यो न्यायको एउटा मर्मको गहिराइसम्म पुगेर न्याय दिन सक्ने त्यो ल्याकत राखेको विगतबाट हामी देख्न सक्छौँ। यो हामी सबै गौरवको विषय हो। हामीले राज्यको सिँगै पुनर्संरचना गऱ्यौँ, नयाँ संविधान जारी गऱ्यौँ, राज्यका सबै निकायहरूमा समानुपातिक प्रतिनिधित्वको कुराहरू गऱ्यौँ, राज्यका सबै क्षेत्रमा समानुपातिक प्रतिनिधित्वको कुराहरू हामीले गरेका छौँ। तर अहिले पनि न्यायको क्षेत्रमा हामीले जसरी न्यायाधीशहरूको हामीले नेतृत्व प्रदान गर्नुपर्ने हो, त्यसमा अझै हाम्रा धेरै कमीहरू रहेका छन्। यो यथार्थ हो।
त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले महिलाहरू न्यायाधीशहरूले न्यायको क्षेत्रमा उचित निर्णय लिन सक्ने विश्वास रहेको बताउनु भएको छ। उहाँले महिला न्यायाधीशहरू न्यायालयमा आउनका लागि अहिले आशातीत वातावरण रहेको बताउनु भएको छ।
यता फैसला पनि गर्दैछ, श्रीमानको चिन्ता पनि छ, बच्चाको पनि, त्यो लोड त हुन्छ। तर त्यो लोड भए पनि प्रश्न के उठ्ला भने किन त्यसमा गर्नु जानु पर्यो त महिलाले भन्ने आउला कुरा। महिलाले आफ्नो घरैप्रति बढी उ गर्ने हो भने, संवेदना राख्ने हो भने किन जानु पर्यो महिला न्यायाधीश भन्ने कुरा पनि सवाल पनि उठ्ला। तर त्यसो भनेर हुँदैन। हाम्रो मुलुकमा कति 48.1 पुरुष छन् भने बाँकी 52.1 चाहिँ महिलाहरू छन्।
महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलन शनिबार सम्पन्न हुनेछ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सरकारले अनुचित लेनदेन तथा मिटर ब्याज अपराध नियन्त्रणका लागि जाँचबुझ आयोग गठन गरेको छ। चैत्र 8 गते बसेको मन्त्री परिषद बैठकले सो अपराध नियन्त्रणका लागि उच्च अदालतका पूर्व न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षमा पूर्व एआईजी पुष्कर कार्की र सञ्जीव मिश्र सदस्य रहने गरी 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यदिशासहित सो आयोग गठन गरिएको नेपाल सरकारकी प्रवक्ता समेत रहनुभएकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद चैत्र 25 गतेसम्म थप गर्ने निर्णय पनि गरेको छ। प्रतिवेदनका कामहरू केही बाँकी भएकाले समय थप गरिएको हो। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने भएको छ। चैत्र 8 गते बसेको मन्त्री परिषद बैठकले सो विधेयकलाई संघीय संसदका पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयको प्रस्तावमा सो विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको छ।
अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो संसद क्याबिनेटको विधेयक समितिबाट आएको निर्णय थियो।
मन्त्री परिषद बैठकले बृहत शान्तिधाम नेपालले वार्षिक रूपमा बुझाउँदै आएको सहुलियत दस्तुर बापतको राजस्व मिनाहा पनि गरेको छ। किसानले भुक्तानी पाउने भन्दा बढी मूल्य बराबरको दुध मौजदात हुँदा दुध किसानको भुक्तानी गर्न नसकिएको सरकारले बताएको छ। मुलुकभरका दुध उत्पादक किसानहरूले उत्पादन गरेको दुध संकलन भए पनि बिक्री नहुँदा भुक्तानीमा समस्या आएको हो। एक रिपोर्ट।
दुग्ध विकास संस्थानले मुलुकभरका दुध वितरण केन्द्रबाट सङ्कलन भएको दुध प्रशोधन पश्चात बिक्री नहुँदा चालु पुँजी र नगद प्रवाहमा समेत समस्या रहेको बताएको छ। संस्थानले दुध किसानहरूले भुक्तानी नपाउनुको कारण पनि दुधबाट बनाएको मक्खन लगायतका पाउडर दुध किसानले पाउने भुक्तानी भन्दा बढी मूल्य बराबरको मौजात भएको कारण भुक्तानीमा समस्या आएको जनाएको छ। काठमाडौँ, हेटौँडा, लुम्बिनी, नेपालगञ्ज, विराटनगर, धनगढी र चितवन वितरण आयोजनामा गरी 10,15,565 केजी पाउडर दुध स्टक रहेको दुग्ध विकास संस्थान काठमाडौँ दुग्ध वितरण आयोजनाले जनाएको छ। पाउडर दुध मात्रै नभएर मक्खन 7,67,144 केजी स्टक रहेको छ। त्यस्तै काठमाडौँ दुध वितरण आयोजनामा 3,96,640 किलो पाउडर दुध स्टक छ। दुध बिक्रीका लागि बजार विस्तारको ठूलो सम्भावना भए पनि सबै ठाउँमा पुर्याउन नसक्दा मुलुकभर 1,35,05,46,850 रुपैयाँ बराबरको दुध स्टक रहेको काठमाडौँ दुग्ध वितरण आयोजनाका प्रमुख गणेश यादवले बताउनुभयो।
काठमाडौँ दुध वितरण आयोजनामा 3,96,640 किलो छ। त्यो कहाँ कहाँको छ भनेदेखि विराटनगरबाट यहाँ स्टोर गर्न आएको 1,37,050 किलो, त्यसपछि चितवन मिल्कबाट आएको चाहिँ तपाईँको 14,525 किलो, हेटौराबाट आएको 4640 किलो, सुजलबाट आएको 22,000 होइन 2,28,925 किलो र शिवपुरीबाट 11,500 गरेर 3,96,640 किलो चाहिँ तपाईँको हामीले यो विभिन्न ब्रान्डको यो ब्रान्डको हामीसँग चाहिँ तपाईँको अहिले पाउडर स्टकमा छ चाहिँ तपाईँको। त्यो हिसाबले चाहिँ तपाईँको हाम्रो 1,35,05,46,850 रुपियाँ बराबरको चाहिँ तपाईँको हामीसँग चाहिँ तपाईँको दुध विकाससँग चाहिँ तपाईँको सामानहरू स्टक रहेको देखिन्छ।
आयोजनासँग भएका मेसिनहरू जीर्ण हुनु, दुध प्रशोधनमा समस्या हुनु, किसानलाई भुक्तानी गर्ने रकमभन्दा बढीको दुध मौजात हुँदा चालु पुँजीको अभाव भएको काठमाडौँ दुग्ध वितरण आयोजनाले जनाएको छ।
अब अफिसको हाम्रो संस्थानको अवस्था चाहिँ तपाईँको मेसिनरीहरू जीर्ण भइसकेको, अब 30 सालमा स्थापना हुँदाखेरि चाहिँ तपाईँको हैन पर्याप्त चालु पुँजीको अभाव चाहिँ तपाईँको यो विभिन्न कारणहरूले चाहिँ तपाईँको चालु पुँजीको अभाव छ। कर्मचारीहरूको समानुकूल वृद्धि विकासमा कमी चाहिँ तपाईँको अब धेरै भइसक्यो चाहिँ तपाईँको बढुवाहरू नखुलेको चाहिँ तपाईँको।
काठमाडौँ दुग्ध वितरण आयोजनाको प्रशोधन क्षमता प्रति घण्टा 15,000 लिटर रहेको छ। दुध सङ्कलनको कार्यक्षेत्र भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, धादिङ, रसुवा र चितवन हुन्। 206 सहकारी संस्था आबद्ध भएर 1 लाख घरधुरीबाट दुध सङ्कलन गरिने गरेको आयोजनाले जनाएको छ। औसत दुध सङ्कलन 65 देखि 70 हजार लिटर छ। सुक्खा सिजनमा 40 देखि 45 हजार लिटर हुन्छ। दैनिक करिब 70 हजार लिटर दुध बिक्री हुने गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले तीन तहकै धारणालाई समेटेर नीति तथा कार्यक्रम र बजेटको संरचनामा जुटेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले अब आउने नीति तथा कार्यक्रम संघले नभएर स्थानीय तहले डेलिभरी गर्ने भएकाले स्थानीय तहको धारणालाई समेटेर शिक्षा सम्बन्धी नीति तथा कार्यक्रम र बजेटको संरचनामा जुटेको जानकारी दिनुभयो।
अहिले अबको बजेटमा मैले दुईटा काम गरेको छु। एउटा चाहिँ नि प्रदेश र स्थानीय तहसँग कुराकानी थालेको छु ताकि अब आउने नीति तथा कार्यक्रम र देशको शिक्षा सङ्घले त डेलिभरी गर्ने होइन, स्थानीय तहले गर्ने हो भनेपछि उहाँहरूको इनपुट, उहाँहरूको धारणालाई पनि इन्कर्पोरेट गरेर नीति तथा कार्यक्रम र बजेटको संरचनामा म लागि परेको छु। यसपालिको बजेटको प्री डिस्कसन्सहरूमा यहाँहरू सबैले आफ्नो इनपुट दिनु नै हुनेछ। त्यसको लागि पनि फिडब्याकको लागि एउटा समय छ, त्यो पनि म तपाईँहरूबाट त्यही लेभल अफ क्रिटिकल फिडब्याकको अपेक्षा पनि गर्छु।
उहाँले आफू सधैँ सदन र समितिमा पूर्ण रूपमा जवाफदेही हुने किसिमले प्रस्तुत हुने प्रतिबद्धता पनि जनाउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। संयुक्त राष्ट्रसंघका एक अधिकारीले शुक्रबार सिरियाका लागि करिब 4 अर्ब डलरको मानवीय सहयोगको अपील गरेका छन्। उनले कोष करिब अस्तित्वमा नभएको भन्दै सहयोगको कमीले थप सिरियालीहरूको पलायनलाई प्रेरित गर्ने चेतावनी दिएका छन्। 13 वर्षअघि सरकार विरोधी प्रदर्शनको दमनका साथ सुरु भएको सिरिया युद्धबाट 5,07,000 भन्दा बढीको मृत्यु भएको छ। लाखौं मानिस विस्थापित भएका छन् र मुलुकको अर्थतन्त्र पूर्वाधार उद्योग तहस नहस भएको छ। कम्तीमा 25 लाख बालबालिकाले विद्यालयमा फर्कने अवसर गुमाउने छन् भन्दै अब्देल मौलाले प्रजनन उमेरका करिब 23 लाख महिलाले महत्वपूर्ण प्रजनन र मातृ स्वास्थ्य सेवामा पहुँच गुमाउन सक्ने बताएका छन्। उनका अनुसार गाजा क्षेत्रमा प्यालेस्टाइनी लडाकु समूह हमाससँग इजरायलको युद्धका कारण वैश्विक ढुवानी अवरोधले सिरियामा वस्तुको मूल्यमा वृद्धि र मुलुकमा लक्ष्यहरू विरुद्ध इजरायली हवाई आक्रमणमा उल्लेखनीय वृद्धि भएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नीति निर्देशित काम गर्न सके मात्र खेलाडीको अधिकारलाई संरक्षण गर्ने बताएका छन्। नेपाल ओलम्पिक कमिटिले शुक्रबार गरेको स्वागत तथा विदाई कार्यक्रममा मन्त्री श्रेष्ठले नीतिलाई माथि राखेर काम गर्न सके खेलाडीको अधिकार संरक्षण हुने धारणा राखेका हुन्। उनले पछिल्ला 30 वर्ष यता खेलाडी केन्द्रित काम हुन नसकेको उल्लेख गर्दै व्यक्ति केन्द्रित नीतिभन्दा पनि खेलकुद केन्द्रित नीतिको विकास हुनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप काम गर्न सके ओलम्पिकको कमिटिको जिम्मेवारी धेरै रहेको मन्त्री श्रेष्ठको भनाइ छ। उनले नेपालको प्रचलित कानुनलाई पनि सम्मान गर्नुपर्ने बताए।
अब हाम्रो ओलम्पिक कमिटीको त अझ ठुलो जिम्मेवारी छ जस्तो लाग्छ मलाई। तपाईँहरूले अलिकता इन्टरनेसनल नर्म्समा, भ्याल्युजमा बसेर काम गरिराख्नु भएको छ होइन, भ्याल्यु बेस्ड हिसाबमा तपाईँहरूले काम गर्नै पर्नेछ। हामी भ्याल्यु बेस्ड पोलिटिक्स भनेर आएका छौँ। सो भ्याल्यु र भ्याल्युमा हामी सिनर्जाइज गर्ने ठाउँ छ। ओलम्पिक कमिटीको अझ इम्पोर्टेन्ट जिम्मेवारीहरू पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालको कूटनीति बिग्रिँदो अवस्थामा छ, हामी सबैलाई थाहा छ। तर स्पोर्ट्स डिप्लोमेसी चाहिँ हाम्रो लागि राम्रो आधार हुन सक्छ नेपालका पुराना सम्बन्धहरूलाई फेरि विस्तार गर्नको लागि। फ्रेन्डली म्याच, अस्ति आइसिसीको president he is open to come नेपालमा चाहिँ इन्टरनेसनल टुर्नामेन्ट्सहरू गराउनलाई उहाँले प्रतिबद्धता मौखिक दिएर जानुभएको छ। तर यस्ता चिजहरूमा चाहिँ तपाईँले स्पोर्ट्स डिप्लोमेसीमा चाहिँ नेपालको खेल जगत, खेलाडी, प्रशिक्षकहरूलाई तपाईँहरूले कनेक्ट गर्न सक्नुपर्छ र पहिचान पनि गर्न सक्नुपर्छ।
ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले मन्त्री श्रेष्ठले बधाई तथा स्वागत ग्रहण गर्ने काम कम गर्दै लैजानुपर्ने आग्रह गर्दै अस्थिरताका कारण खेलकुद क्षेत्रलाई परिणाममुखी बनाउन सफल नभएको स्वीकार गरे। आठौं संस्करणको राष्ट्रिय भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ हेल्प नेपाल फाइनलमा पुगेको छ। शुक्रबार भएको पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल फाइनलमा पुगेको हो। अब साबिक विजेता टोली हेल्प नेपालले उपाधिका लागि दोस्रो सेमिफाइनल खेलेको विजेतासँग खेल्नेछ। दोस्रो सेमिफाइनलमा दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब खेल्दैछन्। महिलातर्फ सशस्त्र प्रहरी बलको एपीएफ क्लब तेस्रो भएको छ। शुक्रबार भएको खेलमा न्यू डायमन्ड महिला टोलीलाई 3-1 को सेटमा हराउँदै एपीएफ तेस्रो भएको हो। महिलातर्फको उपाधिका लागि शनिबार विभागीय क्लब नेपाल पुलिस र एभरेस्ट भलिबल क्लब बुटवल बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोलीको प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2 लाख र तेस्रो हुने टोलीले 1,25,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। नेपालगञ्जमा 43 जनाले एन्फा कम्युनिटी कोचिङ कोर्स लिएका छन्। डी ग्रेडको फुटबल प्रशिक्षक उत्पादन गर्न यो प्रशिक्षण दिएको हो। बाँके जिल्ला फुटबल संघको आयोजनामा 4 दिनसम्म चलेको प्रशिक्षण शुक्रबार सम्पन्न भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट, एन्फाका केन्द्रीय सदस्य एवं बाँके जिल्ला फुटबल संघका अध्यक्ष भोजराज शाही, एन्फाका पूर्व उपाध्यक्ष गोवर्धन सिंह सम्झना, नेपाली फुटबल टिमका पूर्व कप्तान एवं एन्फाका निमित्त प्राविधिक निर्देशक हरि खड्का, एजुकेसनल हेड प्रशिक्षण सञ्जीव सिंह लगायतले सहभागी प्रमाणपत्र वितरण गरेका थिए। सो अवसरमा मेयर विष्टले फुटबलको विकासका लागि आफूले गर्न सक्ने सहयोग गर्ने बताए। पछिल्लो 45 दिनमा बाँकेमा एन्फा कम्युनिटी कोचिङ कोर्स नेपालगञ्ज र कोहलपुरमा भएको छ। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। च्याम्पियन फुटवेयरको नाममा हडपिएको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सरकारीकरण गर्ने निर्णय, देशभर सरकारी जग्गा खोज्ने अभियान जारी। माओवादी उपाध्यक्ष महरा पक्राउ प्रकरणले सरकार विवादमा, थप प्रमाण नपाएपछि रिहा गर्न बाध्य, स्वास्थ्यको कारण सरकारलाई फेस सेभ गर्ने बहाना। मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि सरकारद्वारा जाँचबुझ आयोग गठन, 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यादेश।
विकास संस्थानले किसानबाट संकलन गरेको दुध बिक्री नहुँदा रकम भुक्तानीमा समस्या, 1 अर्ब 35 करोड भन्दा बढीको दुध मौजदात। युद्धबाट सिरियाको अर्थतन्त्र, पूर्वाधार र उद्योग तहस नहस, राष्ट्रसंघद्वारा संकटका लागि 4 अर्ब डलर सहयोगको आह्वान। र गण्डकी प्रदेशलाई हराउँदै पुरुषतर्फ हेल्प नेपाल राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश, महिलातर्फ पुलिस र एभरेस्ट क्लब भिड्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।